Hello guys, welcome back to my YouTube channel Khangan official ब्लगमा। आज फेरि आजदेखि चाहिँ हामीले यहाँ मेरो भाले बाँच्दैछ छेउमा। अब बिहे धेरै खायो, बिहेको भिडियोहरू आइसकेको छ है, हेरिदिनु होला। अनि आजदेखि चाहिँ मेरो अब डेली ब्लग सुरु भयो। मेरो चाहिँ घरकै भिडियोहरू लगाउने छु। यहाँ भालेले लास्टै डिस्टर्ब गरिसक्यो। अनि अब चाहिँ हामी ऊ पारी यिनीहरू सब आँपको बोट भयो होइन, यो अरू त आँप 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 भयो, सब आँपको बोट। यहाँ सुन्तला छ, यहाँ निबुवा छ, बक्सै बगटे। अनि त्यो पारीको आँपको फेदमा चाहिँ अब हामी घर आएपछि कामको लागि जानेछौँ। त्यहाँ गएर चाहिँ मसला खेल्नको लागि आज हामी हिँड्न लागेछौँ।
अब म चाहिँ होइन,
यहाँ हामीले आज धनियाँ झिक्नको लागि चाहिँ यहाँ पाल बोकेको छु होइन। उता हो मिनुले कचिया लिएर आउँदैछ।
म चाहिँ पछि लिएर आउँदैछु।
लाग्यो घर छोडेर
हाम्रो रकी सुत्दै देखाइदिनु त एकचोटि।
रकी यता है। हेलो,
रकी हेर्न यतै दाजुलाई फेर उता उता उता
रात अनिँदैछ हौ, रातभरि सुतै सुतै।
रातभरि भुकेर सुत ल ल सुत
माछा कुदिहाल नि भइहाल नि।
ल। त्यो लगाइदिन्छ पानी आउमा
केमा ओ यसमा लगाइदिउँ न त, नत्र
कहाँ
उही छ।
त्यो छेउमा पोखेको मेरो मकै यत्रो भइसक्यो कि
एउटा मकै प्याज लगभग अब ऊ खेल्ने बेला भइसक्यो।
हाम्रो प्याज
अनि यहाँ चाहिँ हाम्रो माछा पोखरी बन्छ यसपाला।
मेरो केही थिएन
टेन्डर परिरहेछ,
तिनीहरू मैले पारेको नि तिनीहरू।
टेन्डर परिरहेछ।
ए हाम्रो फाफरको साग
भर्खर उम्रिँदैछ यतै।
नजिक गएर
मसिनो नजिक आऊ न।
अनि मेरो मन्दिरको बोडी
बढी यता छ।
बोडी अनि आउनु त।
कुन बढी हो यो? घिउ बढी हो।
मैले त्यो टमाटर देखाइदिनु त हेर्दी यहाँ आएर
टमाटर चाहिँ गजबको छ, तर है मजाले खिचौँ।
टमाटर, मेरो टमाटर इधर इधर
टमाटर चाहिँ अलि राम्रो छ,
टमाटर यता यी पाको पाको खोज्दैछ यता यी।
यता अझ राम्रो धेरै छ, तर अलिकति
यो मकै बारी कस्तो छ हाम्रो मकै बारी
काकेले हेरेर बाबै जोत्नु हुँदैछ माथि
कहाँ
माथि।
देख्नु भने लाज गर्ने र बाबुले हाम्रो भिडियो हेर्नुहुन्छ नि त, के के राख्दैन मलाई त कस्तो लाग्छ।
होइन उता हेर्नु न, जाऊ जाऊ जाऊ।
मकै होइन है।
यो त लगभग छिटै फल्छ हो नि यो,
अनि हाम्रो लसुन ठुलो खालको लसुन यी यो चाहिँ काठमाडौँ सहरमा पाइन्थ्यो, अहिले चाहिँ हाम्रो खमारैमा पाइन्छ।
तर हाम्रो गाउँतिर यो कसैले मन पराएन। यो थोप्पो यो खाँदै नखाने रे भुइँसिला खोले मात्रै हो यो लसुन, काठमाडौँतिर पाउने लसुन।
यो मेरो भेष र ठ्याक्कै मिलेछ त कलर त।
कलर त सेम।
ल अब त जाउँ धनियाँ बारी।
यो धनियाँको मैले अस्ति नैको त्यो पहिलाको भिडियो फालिहालेको छु कि, यी यस्तो भइसकेको रहेछ, पाकिसकिरहन्छ। उता राम्रो राम्रो,
सानो अङ्कलले त बाँस काटेर ढुट्टो
उता थोरै पाएको छैन। ऊ फेरि के अरे यो मेथी
के गर्ने
मेथी। अब चाहिँ हामी यहाँ काम गर्न लाग्यौँ।
तपाईँले हामी भिडियो।
अब हाम्रो कार्यक्रम चाहिँ यो है, यो झिक्ने। अब
अब यसलाई चाहिँ कहाँ राख्ने पार्ला के भन्ने,
गेस गरौँ त यहाँ कति फलेको होला।
एक पाती फलेको होला नि।
ओए धेर छ
अस्तिको त थोरै मात्रै कति धेरै थियो है।
धनियाँ।
म चाहिँ अब धनियाँ काट्नु लागेँ है।
अब सुरु गऱ्यौँ हामीले।
के गरेँ धनियाँ कति बढ्यो तपाईँहरूलाई म देखाउने छु।
यो हौस्यो क्या लास्टै ठुलो बोट भयो। अनि त्यसो खासै हो नि त, यतिको राम्रै फलेको हो, फलेन भन्दा पनि अलि फलेको चाहिँ देखिएन भनौँ न।
धनियाँ म ल यहाँ बस्दै एकछिन। ओहो म चाहिँ धनियाँ काट्नु लागेँ है। के गर्नु,
धनियाँ झिक्छौँ, त्यस पछाडि हामी मेथी झिक्छौँ। जिरा रोपेको उम्रेन,
जिराहरू पनि भएन।
रोपेको नि हामीले।
धनियाँ हेर्नुहोस्, हरियो रहेछ होस् है, ठिक छ पछि
हुन्छ, खानु मात्र मिठो कि यो काम गर्नु त
साह्रै गाह्रो हो।
साह्रै गाह्रो। यसरी अरूले काम गरेको हेर्नु पनि फेरि साह्रै मजा आउँछ।
मैले काम गरेको भने मजा भएको होला है तपाईँहरूलाई, होइन?
आम्मा अझ अराउनु यसरी गर उसरी गर भन्दै अराउनु आम्मा कम्ता मजा आउँदैन, काम गर्नु पो गाह्रो।
त्यो चाहिँ यस्तो छैन नि त जिन्दगी, म हुँदा है गाह्रो छ नि त काम गरेर खानु।
सोचे जस्तो हुन्न जीवन
हुन्न जीवन के गर्नु, धनियाँ हुँदा चिस्केला बढी छ नि ल, गराममा काटिदिन्छु।
हुन्छ। यसको ऊ चाहिँ यो बाख्राले खान्छ कि होला यसको डाँक्ला?
खै थाहा छैन,
रोपेको ठाउँमा त कतै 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 हत्ते गर्छ।
चिस्केला चाहिँ बाख्राले खान्छ।
अब यो सकेर चाहिँ सक्नु साथ फेरि गएर हामी के झिक्छौँ, मटरको झिक्छौँ है।
मटर पनि यसपालि हौसेर
मटर राम्रो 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 मभन्दा अग्लो अग्लो छ बोट चाहिँ, हौसेर दाना लागेन कि फलेन कि, त्यो बढी मल भयो अनि पानीको मात्रा पनि बढी नै भयो।
हौसेर केही छैन, त्यस्तो काट्नु भने।
मल र पानी धेर भएपछि त्यो बोट मात्रै हौसेर गयो।
धनियाँ धनियाँ धनियाँ। ल
घाम पनि लाग्यो,
अब अन्न आधी छ।
आधी आधी छ अब, यति जति छ।
यो धनियाँ चाहिँ सब मैले काटेको है, हेर्नु है, मैले यति धनियाँ काटेको छु।
रोपेको चाहिँ मैले।
रोपेको नि मैले नि, गोडेको नि मैले, पानी नि मैले हालेको, मल पनि मैले नि लगाएको बोकेको। अब यो भरे कुद्दै नै मैले हो। अनि कति हुन्छ म तपाईँहरूलाई देखाउँदैछु। धनियाँ खानै मिठो हुन्छ, मसला खानु काम गर्नु कति गाह्रो हुँदो रहेछ, म थाहा पाउँदैछु। ल अब अहिले त घर जानु पऱ्यो।